विद्यार्थीहरूको पढ्ने हक सुनिश्चित गर्न एकले अर्कालाई, शिक्षा मन्त्रीले गृहमन्त्रीलाई, गृहमन्त्रीले शिक्षा मन्त्रीलाई देखाउने होइन। म यसमा प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण पनि गराउँछु र भन्छु, विद्यार्थीहरूको पढ्ने हक सुनिश्चित गरियोस्, होइन भने यहाँ एउटा रेस्लिङ म्याच खेल्नको लागि लायोस्, विद्यार्थीहरूको टाउको फुटाउने होइन, आफ्नै टाउको फुटाएर कुन गुट बलियो डिटर्मिन गर्नुहोस्।
कहिले सुन तस्करीका रूपमा, कहिले डलर तस्करीका रूपमा प्रयोग हुने, ड्राइभर र भरियालाई समाउने,
सम्मानित सदन र सम्मान्य सभामुख मार्फत नेपाल सरकारका प्रति चिन्ता जाहेर गर्दछौँ।
बुझ्दै जाँदाखेरि त गृहमन्त्रीज्यूले सिडिओहरूलाई, मुख्यमन्त्रीज्यूको गजबको आइडिया थियो, केन्द्राध्यक्षहरू गोल प्रथाबाट गरौँ, एसईईलाई राम्ररी गरौँ भनेर, त्यसमा केही सपोर्ट गरिएन।
यिनै भरिया र ड्राइभरहरूलाई मात्र समातेर मेन नाइकेहरूलाई समात्न सफल भएन भने फेरि आँखामा छारो हाले जस्तो देखिन पुग्छ।
यति ठुलो मात्राको तस्करीको घटना चाहिँ उपल्लो तहको कनेक्सन नभइकन सम्भव छैन।
हुन त दुई चारवटा आँप खसेर केही हुँदैन भन्ने प्रधानमन्त्रीज्यू, हालका प्रधानमन्त्रीज्यू, तर गृहमन्त्रीज्यूलाई के भएको?
सरकार यस्ता तस्करहरूका नाइकेहरूसँग पुगोस्, जुन तहको भए पनि त्यसलाई कारबाहीको दायरामा ल्याओस् भनेर।
अहिलेसम्म यस्ता प्रकृतिका घटनाहरू यसमा संलग्न रहेका भरियाहरू, ड्राइभरहरू मात्रै पक्राउ पर्दछन्। केही समय ठुल्ठुला समाचारहरू बन्दछन् र निश्चित समय पछाडि यो झिसमिस हुने सामान्य रूपमा जाने गरेको छ।
सोबियोको नाममा जुन दलहरूको यो ताण्डव भइरहेछ विश्वविद्यालयहरूमा, के गर्नुभएको? आफ्नो गुट उपगुटलाई बचाउन कोही सभापति बन्न, कोही महामन्त्री बन्न, कोही अध्यक्ष बन्न।
अहिले तस्कर र भ्रष्टाचारीहरूलाई तह लाउन तयार छ भन्ने सन्देश दिएको छ।
र यो घटनामा संलग्न रहेका जोसुकै उच्च तहका नेता कर्मचारी कुन नहुन्, तिनलाई कानुनी दायरामा ल्याउनका लागि जोरदार रूपमा माग गर्न चाहन्छु।
सरकारले शिक्षा क्षेत्रलाई कहिले सिरियसली लिँदै लिएन। हिजो समितिमा बस्दै गर्दाखेरि शिक्षा मन्त्रीज्यूले एसईईको यो मध्य प्रदेशको सबै टेक केयर भइसक्यो भनेर हामीलाई आश्वस्त गर्नुभयो। त्यही समय प्रदेशका मुख्यमन्त्रीले यो एसईई परीक्षामा हामीले टेक केयर गर्न सक्दैनौँ भनेर छोडे। बुझ्दै जाँदाखेरि त गृहमन्त्रीज्यूले सिडिओहरूलाई, मुख्यमन्त्रीज्यूको गजबको आइडिया थियो, केन्द्राध्यक्षहरू गोल प्रथाबाट गरौँ, एसईईलाई राम्ररी गरौँ भनेर, त्यसमा केही सपोर्ट गरिएन। हुन त दुई चारवटा आँप खसेर केही हुँदैन भन्ने प्रधानमन्त्रीज्यू, हालका प्रधानमन्त्रीज्यू, तर गृहमन्त्रीज्यूलाई के भएको? यसमा म उहाँको गम्भीर जवाफ चाहन्छु। र दोस्रो, सोबियोको नाममा जुन दलहरूको यो ताण्डव भइरहेछ विश्वविद्यालयहरूमा, के गर्नुभएको? आफ्नो गुट उपगुटलाई बचाउन कोही सभापति बन्न, कोही महामन्त्री बन्न, कोही अध्यक्ष बन्न, यसरी विद्यार्थीहरूको दुरुपयोग भइरहेछ। सभामुख महोदय, विश्वविद्यालयहरूमा तालाबन्दी छ, त्यसले गर्दाखेरि एक महिना भयो विद्यार्थीहरूले राम्ररी पढ्न नपाएको। विद्यार्थीहरूको पढ्ने हक सुनिश्चित गर्न एकले अर्कालाई, शिक्षा मन्त्रीले गृहमन्त्रीलाई, गृहमन्त्रीले शिक्षा मन्त्रीलाई देखाउने होइन। म यसमा प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण पनि गराउँछु र भन्छु, विद्यार्थीहरूको पढ्ने हक सुनिश्चित गरियोस्, होइन भने यहाँ एउटा रेस्लिङ म्याच खेल्नको लागि लायोस्, विद्यार्थीहरूको टाउको फुटाउने होइन, आफ्नै टाउको फुटाएर कुन गुट बलियो डिटर्मिन गर्नुहोस्। धन्यवाद।
गत सोमबार राति 11 बजे काठमाडौँ जिल्लाको टोखा नगरपालिका 2 झोरबाट नेपाल प्रहरीले अहिलेसम्मकै सबभन्दा धेरै ठुलो अवैध रकम सहित एउटा गाडी बरामद गरेको छ। डलर र युरो गरेर करिब 25 करोड बराबरको नगद, अवैध नगद बरामद भएको समाचारहरू बाहिर आएका छन्। यो घटनाले सिँगै देशलाई एउटा हिसाबले तरङ्गित पनि बनाइरहेको छ। हामी प्रतिपक्षले यो सरकार सुशासनका प्रति इमान्दार छैन र यो सरकारका प्रति आशंका छ भनेर हामी चिन्ता व्यक्त गरिरहेकै थियौँ र छौँ। र यो घटनाले के देखिन्छ भने सङ्गठित अपराध र तस्करीको जालो कुन स्तरमा सङ्गठित भएर झाँगिरहेको छ भन्ने कुराको एउटा चित्र बाहिर आएको छ। त्यसैले म यो घटनाका प्रति हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट गम्भीरतापूर्वक ध्यान आकर्षण भएको कुरा सम्मानित सदन र सम्मान्य सभामुख मार्फत नेपाल सरकारका प्रति चिन्ता जाहेर गर्दछौँ। यो यति ठुलो मात्राको तस्करीको घटना चाहिँ उपल्लो तहको कनेक्सन नभइकन सम्भव छैन। त्यसैले हामी गम्भीरतापूर्वक यी घटनाहरूका बारेमा छानबिन गर्न, अनुसन्धान गर्नका निमित्त जोरदार रूपमा माग गर्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, अहिलेसम्म यस्ता प्रकृतिका घटनाहरू यसमा संलग्न रहेका भरियाहरू, ड्राइभरहरू मात्रै पक्राउ पर्दछन्। केही समय ठुल्ठुला समाचारहरू बन्दछन् र निश्चित समय पछाडि यो झिसमिस हुने सामान्य रूपमा जाने गरेको छ। हिजो भर्खर नेपाल प्रहरीले राजस्व अनुसन्धान विभागमा म्याद थप्नका लागि र फाइल बुझाएको छ। राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत छ। त्यसैले म सम्माननीय सभामुख मार्फत हाम्रो दलका तर्फबाट यस घटनाका बारेमा विशेष प्रकारको एउटा छानबिन समिति निर्माण गरियोस् र यो घटनामा संलग्न रहेका जोसुकै उच्च तहका नेता कर्मचारी कुन नहुन् तिनलाई कानुनी दायरामा ल्याउनका लागि जोरदार रूपमा माग गर्न चाहन्छु। धन्यवाद।
नेपाल सरकारले हिजो अवैध रूपमा सिन्धुपाल्चोकका कुसाङ लामा ड्राइभरले हाँकेको एउटा ट्रकबाट 25 करोड नेपाली रुपियाँ युरो र डलर गरेर अवैध रकम समात्न सफल भएकोमा म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। यस्ता घटनामा बारम्बार प्रयोग हुने, कहिले सुन तस्करीका रूपमा, कहिले डलर तस्करीका रूपमा प्रयोग हुने, ड्राइभर र भरियालाई समाउने, अरूलाई त्यसपछि जो धनी छ त्यसका रूपमा नपुग्ने यो प्रवृत्तिलाई अन्त्य गर्न सरकारसँग माग पनि गर्न चाहन्छु। कहिले 18 किलो, कहिले 33 किलो सुनका नाउँमा यसै गरी विभिन्न ड्राइभर र भरियाहरूलाई पक्रिने र मालिकसँग नपुग्ने प्रवृत्ति हिजोका दिनमा देखिएको थियो। अहिले पनि सरकार फेरि त्यसै गरी डिपसम्म अन्तिमसम्म नपुगेर यिनै भरिया र ड्राइभरहरूलाई मात्र समातेर मेन नाइकेहरूलाई समात्न सफल भन भने फेरि आँखामा छारो हाले जस्तो देखिन पुग्छ सभामुख महोदयले। त्यसैले सरकार यस्ता तस्करहरूका नाइकेहरूसँग पुगोस्, जुन तहको भए पनि त्यसलाई कारबाहीको दायरामा ल्याओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यस्ता घटना विगतमा पनि भएका र जनमानसमा निराशा पैदा भइरहेको बेलामा सरकार अहिले तस्कर र भ्रष्टाचारीहरूलाई तह लाउन तयार छ भन्ने सन्देश दिएको छ। त्यसका लागि पनि म वर्तमान सरकारलाई धन्यवाद दिन चाहन्छु सरकार सभामुख महोदय। त्यसै गरी मध्य पहाडी राजमार्ग अन्तर्गत घुर्मी खुरकोटको बाटो जसरी बाढीले 2081 सालको बाढीले ध्वस्त बनाएको थियो, मध्य पहाडी राजमार्गको बाटो त्यसलाई बनाउन सरकारले टेन्डरको।
सम्माननीय सभामुख महोदय, देशैभरि उच्च शिक्षा हासिल गर्ने शैक्षिक संस्थाहरूमा यति बेला सोभी चुनावको ताण्डव चलेको छ। युवा विद्यार्थीहरूको काटाकाट गरिरहेका छन्, टाउको फोराफोर चलिरहेको छ, दर्जनौ क्याम्पसहरू तालाबन्दी भएको छ, भौतिक संरचना तोडफोड गरी व्यापक क्षति पुर्याइएको छ। विद्यार्थी सङ्गठनका माउ पार्टीहरू च्यासलबाट, सानेपाबाट, पेरिस डाँडाबाट विद्यार्थीलाई लडाउँदै, भिडाउँदै, उक्साउँदै गरिराखेका छन्। सम्माननीय सभामुख महोदय, युवा पुस्तालाई पक्ष र विपक्षमा भिडाएर घृणाको राजनीतिका लागि अब्बल तालिम दिँदैछन्। सम्माननीय सभामुख महोदय, शैक्षिक क्यालेन्डरको हालत के छ? 4 वर्षको कोर्सलाई 7 वर्षसम्म लागेको जग जाहेर छ। यो चुनाव सकिए पछाडि अझै रोचक घटनाहरू शैक्षिक संस्थामा हुन्छ। सम्माननीय सभामुख महोदय, त्यो भनेको सोभियु जिते पश्चात आफ्नो दलमा आबद्ध यदि क्याम्पस प्रमुख छैन भने उसका राजीनामा मागेर अनेक हत्कण्डासँग शैक्षिक संस्था फेरि बन्द गरिन्छ। अर्को हुन्छ सम्माननीय सभामुख महोदय, शैक्षिक संस्थाभित्र भएका भौतिक संरचना निर्माणमा अनुचित लाभका लागि गजबसँग रोचकसँग हस्तक्षेप गरिन्छ। सम्माननीय सभामुख महोदय, सञ्चालक समिति बन्दै गर्दा शैक्षिक संस्थाहरूको त्यहाँ हस्तक्षेप गरिन्छ। सोभियु छात्रवृत्ति कोषको दुरुपयोग गरिन्छ। सम्माननीय सभामुख महोदय, दलीयकरण गर्नका लागि बनाइएका भातृ सङ्गठनहरू कसरी दुरुपयोग गरिएका छ, युवालाई कसरी भिडाइया छ, इतिहास साक्षी छ। सम्माननीय सभामुख महोदय, दलीयकरणको अर्को उदाहरण र नमुना प्रस्तुत गर्न चाहन्छु। देशैभरिका सङ्घ संस्थाहरू, वन उपभोक्ता समिति, स्कुल सञ्चालक समिति, खानेपानी उपभोक्ता समिति, सञ्चालक समितिहरू ओडाध्यक्ष नपाएका आफ्ना पार्टीका सदस्यलाई त्यहाँ पुर्याइन्छ। मेयरको टिकट नपाएकाहरूलाई ठ्याक्कै वनमा, वन त भन्सार जस्तै छ क्यारे। अनि जिल्ला स्तरीय पार्टीको संयन्त्रले वन माओवादीलाई, स्कुल काङ्ग्रेसलाई, खानेपानी एमालेलाई, मजासँग भागभन्डा हुने गरेका छ। कतिसम्म त तराईको जिल्लामा स्कुल सञ्चालक समिति भन्दा गोली चले आइन। मैले अर्को समाचार नै सुनेको थिएँ, घाटसम्म नि पुगेछ, घाट व्यवस्थापन समिति भन्दा नि लुछाचुँडी चलेको छ अरे अहिले त। रोचक कुरा, यो किन होला, यो के कारणले होला? किनकि यसै गरी दलीयकरण गरेर आफ्ना कार्यकर्ताहरूलाई तत्त संस्थामा राखे पश्चात केन्द्रीय राजनीतिमा हुने बेइमानी लुकाउन पाइन्छ, सरकार सञ्चालनका बखत आफ्नो असक्षमता ढाकछोप गर्न पाइन्छ, भ्रष्टाचारका काण्डहरू थामथुम पार्न पाइन्छ अनि सरकार सञ्चालनमा मन लाग्दी गर्न पाइन्छ। किनकि तल्लो स्तरमा कार्यकर्तालाई यसरी भर्ती गरे पश्चात बोल्न कोही बोल्दैन। अरू के के पाइन्छ? संवैधानिक नियुक्ति जथाभावी गर्न पाइन्छ, नियामक नियुक्ति मनलाग्दी गर्न पाइन्छ, आयोग र राजदूत नियुक्तिमा सेटिङ गर्न पाइन्छ, किनकि तलका कार्यकर्ता बोल्दैनन् जसलाई सङ्घ संस्थामा आबद्ध गरिएको छ। सम्माननीय सभामुख महोदय, स्थानीय निकायमा हुने 51% भ्रष्टाचार, त्यो भ्रष्टाचारको भण्डाफोर किन भइराखेको छैन? यही दलीयकरणका कारण, भातृ सङ्गठनका कारण र ती भातृ सङ्गठनहरूको ढाकछोपका कारणले गर्दा स्थानीय निकायको भ्रष्टाचारका मुद्दाहरू ओझेलमा परेका छन्। सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीको भातृ सङ्गठन छैन, बनाउँदैन, नबनाउने नीति छ। यसको मतलब तपाईहरूको भातृ सङ्गठनले गरेको यो अराजकताको भण्डाफोर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। सम्माननीय सभामुख महोदय, देशैभरिका आम नागरिक, आम दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको दलीयकरण विरुद्धको, यो दलीयकरण विरुद्धको भण्डाफोर अभियानमा तपाईहरूले साथ दिनको लागि हार्दिक अपिल गर्न चाहन्छु। साथै सिंहदरबारको झ्यालैबाट त्यो ताण्डव मचिएका कलेजहरू देखिन्छ।